नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल नेउपाने। आजको कार्यक्रम स्काई बहस तयार पार्नको लागि म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा आएको छु। यति बेला हामीसँग हुनुहुन्छ अर्घाखाँची जिल्ला सन्धिखर्क नेकपा एमाले नगर उपाध्यक्ष नारायण खड्का हुनुहुन्छ। उहाँसँग रहेर हामीले समसामयिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। सर, तपाईँलाई कार्यक्रम स्काई बहसमा स्वागत छ। आराम हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? के गर्दैछ अहिले नेकपा एमाले सन्धिखर्कले, के गर्दैछ भन्नुहोस् त?
नेकपा एमाले सन्धिखर्कले कार्तिक 3 गते भएको दोस्रो नगर अधिवेशनबाट सर्वसम्मत रूपबाट कुशल भूषालको अध्यक्षतामा 65 सदस्य निर्वाचित गरेको छ। र अहिले हामी सन्धिखर्कमा रहेका 12वटा वडा मध्ये 11वटा वडामा वडा अधिवेशन, दोस्रो वडा अधिवेशन सकाएका छौँ। अब भोलि 22 गते वडा नम्बर 12 को अन्तिम वडा अधिवेशन सम्पन्न गर्ने गरिरहेको छ।
जहाँ कोही सर्वसम्मत गर्नुभएको छ कि अब आफ्नो गुट त्यस्तो छैन, जहाँ हो सर्वसम्मत?
सर्वसम्मति भएको छ। त्यस्तो गुट छैन, अर्घाखाँचीमा गुट भनेपछि ठ्याक्कै छैन। अहिले हामी 11वटै वार्डमा सर्वसम्मत
जस्तो कि नारायणजी, तपाईँहरूकै पार्टीको सरकार अहिले यहाँनिर स्थानीय सरकार छ, कसरी काम गरेको छ यहाँ स्थानीय सरकारले, कसरी काम गरेको छ बताउनुहोस् त, के के काम गर्नुभयो?
छ। स्थानीय सरकार र पार्टीबीच सहकार्य छ र स्थानीय सरकारले अहिले चाहिँ तपाईँको समन्वय गर्नुभएको छ र समन्वय गरेर मात्रै उहाँ अगाडि बढ्नुहुन्छ।
मेयर साहबले पार्टीसँग समन्वय गर्नुभएको छ?
कृष्णप्रसाद श्रेष्ठ हाम्रो सन्धिखर्क नगरपालिकाको मेयर साहब हुनुहुन्छ र उपमेयरमा मिश्र आचार्य। हामी तिनवटै सरकार अहिले हाम्रोमा भएको छ र चाहिँ हाम्रो सन्धिखर्कमा पहिला यहाँ चाहिँ तपाईँको भनौँ न चोरी चकारीहरू होइन, अनि चाहिँ अब बढी बढ्दो क्रम भएको हुनाले साँझमा लाइटहरू चोक चोकमा 9वटा अलि
जोखिम ठाउँमा।
जोखिम ठाउँहरूमा एउटा फेरि त्यो के भन्छ सोलर पावरवाला त्यो लाइटहरू जडान गर्ने, अनि चाहिँ तपाईँको विशेष गरी हाम्रो सन्धिखर्कमा रहेको सुपा देउराली मन्दिर अर्घाखाँचीकै आकर्षक पर्यटकीय स्थल बन्न गएको छ, त्यसको संरक्षण, अनि चाहिँ तपाईँको अहिले सिसी क्यामेराहरू पनि झन्डै नगरपालिकाले 62वटा सिसी क्यामेराहरू अर्घा भगवती मन्दिर संरक्षण, अनि चाहिँ तपाईँको सन्धिखर्क 7मा रहेको हिल स्टेसन होइन, अनि चाहिँ सन्धिखर्कमा रहेका नगरभित्रका बाटाहरूलाई पिच गर्ने, खानेपानीको मर्मत गर्ने कामहरू
खानेपानीको क्षेत्रमा पनि प्रशस्त काम भएको छ नि यहाँ?
प्रशस्त काम भएको छ। अहिले चाहिँ तपाईँको पहिला खाँचीबाट पनि ल्याउने काम भएको थियो र अहिले चाहिँ नौला पानीको यहीँ सन्धिखर्कभित्रकै नौला पानीको खानेपानी पनि जोडेर अनि चाहिँ सन्धिखर्कबाट लिफ्ट खानेपानीको माध्यमबाट माथि चाहिँ हाम्रो आर्मी ब्यारेकभन्दा तलपट्टि एउटा ट्याङ्की, दुईवटा ट्याङ्की छन्, त्यसबाट
कुन कुन पहिला कस्तो थियो समस्या, अहिले के काम गर्नुभयो? किसानको पक्षमा के गर्नुभयो? तपाईँहरूको पार्टीको सरकार यहाँ आइसके पछाडि किसानको पक्षमा के गर्नुभएको छ?
किसानको पक्षमा तपाईँको चाहिँ हामी यहाँ सन्धिखर्क वडा नम्बर 1 र 2मा तपाईँको स्मार्ट कृषि सञ्चालन गरियो, जसमा हामी प्रदेश सांसद रामजी प्रसाद घिमिरे भएको बेलामा उहाँ चाहिँ 74 सालमा पनि प्रदेश सांसद हुनुहुन्थ्यो। अनि चाहिँ यहाँ हाम्रो सन्धिखर्क 1 र 2मा स्मार्ट कृषि भनेर चाहिँ उ छ र चाहिँ अहिले चाहिँ नगरपालिकाले पनि अब रासायनिक मलदेखि लिएर अनि हाम्रो यो उन्नत जातका बिउ बिजनहरू पनि किसानहरूलाई 50% अनुदानमा उपलब्ध गराउने काम गरिरहेको छ।
जस्तो कि नारायणजी, तपाईँले अनुदानका कुरा गरिरहँदा जस्तो कि पार्टीले चाहिँ यो हाम्रो कार्यकर्ता हो, यसलाई अनुदान दिनपर्छ भनेर तपाईँहरूले दबाब प्रेसर चाहिँ मेयर साहबलाई दिनुहुन्छ कि दिनुहुन्न?
हजुर, त्यस्तो दिइन्न, किनकि समग्र रूपमा वास्तविक किसानले पाउनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ।
वास्तविक किसानले अनुदान पाएका छन्?
जहिले पनि विपक्षी पार्टी वास्तविक किसानले मल बिउ बिजन पाउनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो।
चाहे तपाईँको विपक्षी जे भए पनि किसानले, वास्तविक किसानले पाउनु पर्यो। जस्तो कि अब खानेपानीको कुरा गर्नुभयो, शिक्षाको कुरा गरिरहँदा शिक्षा र स्वास्थ्यमा कसरी काम गर्नुभएको छ, यसबारे पनि बताइदिनुहोस् न।
अब शिक्षा र स्वास्थ्यमा पनि अब हाम्रो चाहिँ विशेष गरी प्राइभेट सेक्टरका बोर्डिङ स्कुलहरूमा पढाउने टिचरहरूले आफ्नो चाहिँ सरकारी विद्यालयमा पढाउने, प्राइभेट बोर्डिङ स्कुलमा पढाउने बालबालिकाहरूलाई पढाउनलाई यस्तो चाहिँ नगर्न आग्रह गरिरहेको छ। र अब स्वास्थ्यको हिसाबले चाहिँ तपाईँको जिल्ला अस्पतालमा 50 शैय्याको एउटा चाहिँ भवन बनाउने भनेर चाहिँ एउटा गुल्मी र पाल्पा अर्घाखाँचीको एउटा के अरे प्युठानको सिमाना जस्तो पर्ने भएको हुनाले बुटोल जानुभन्दा यही नै एउटा चाहिँ उपचार केन्द्र स्वास्थ्यलाई राम्रो बनाउनुपर्छ भन्ने कुरा हाम्रो पार्टीको छ।
अब मलाई जस्तो कि तपाईँहरूले भन्नुभयो अहिले कतिवटा वडा भन्नुभयो यहाँ?
12वटा वडा।
12वटा वडामा अब भोलि चाहिँ एउटा 12 नम्बरको चाहिँ अधिवेशन छ भन्नुभएको छ।
हजुर,
कस्तो तयारी कसरी लाग्नु भएको छ त्यो तयारीमा?
त्यो तयारी त अब तपाईँको पूर्व तयारी बैठक वडा कमिटी पूर्व त्यहाँ प्रकाश श्रेष्ठको अध्यक्षतामा बनेको 2078 साल कार्तिक 6 गते बनेको वडा कमिटी अब भोलिसम्म मात्रै छ। अब नयाँ त्यहाँको 12 नम्बर वडामा हस्तान्तरण
जस्तो कि नारायणजी, जो यो नगरपालिकाको केन्द्र आसपासमा अलिकति बजारीय क्षेत्र बढी छ यहाँनिर, अनि यहाँको फोहोर व्यवस्थापनमा अलिकति तपाईँहरू चुक्नु भएको हो, काम गर्न नसक्नु भएको, यो कुरा स्वीकार्नुहुन्छ?
होइन, त्यसमा चाहिँ तपाईँको नगरपालिकाले ठेक्कामा कन्ट्र्याक्ट टेन्डर सिस्टममा ठेक्का दिएको छ, अनि चाहिँ एउटा बाहिर ठेक्काले चलिरहेछ।
हामी कार्यक्रम स्काई बहसको अन्तिममा आएका छौँ। तपाईँसँग समसामयिक विषयवस्तुमा कुराकानी गऱ्यौँ। तपाईँ नेकपा एमाले सन्धिखर्क नगर कमिटीको उपाध्यक्ष हुनुहुन्छ। त्यसमाथि पनि तपाईँहरूकै सरकार यहाँनिर भएको हिसाबले गर्दा तपाईँहरू पनि एउटा जिम्मेवार व्यक्तित्वको रूपमा हामी लिएका छौँ। अनि अब आगामी दिनमा नगरपालिकाले कसरी के कस्ता योजना कसरी काम गर्ने सोच बनाउनु भएको छ, पार्टीलाई कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ, यसबारे नि बताइदिनुहोस् न। पहिलो चरणमा स्थानीय सरकारको बारेमा बताइदिनुहोस्, त्यस पछाडि पार्टी कसरी अगाडि बढ्छ त्यसबारेमा।
अब स्थानीय सरकार त तपाईँको चाहिँ अहिले हाम्रो सन्धिखर्क भित्रमा रहेका सडकहरू पिच गर्ने र साना गोरेटा बाटोहरूलाई ब्लक इँटाको प्रयोग गरेर यसलाई चाहिँ समृद्ध गर्ने, पुरा गर्ने भन्ने कुरा छ। र अर्को कुरा चाहिँ खानेपानीमा चाहिँ तपाईँको पुराना पाइपहरूलाई पनि यसलाई चाहिँ खनेर अथवा फेरि चाहिँ त्यसलाई नयाँ पाइपहरू लगाउने भनेर चाहिँ
योजना बनाउनु भएको छ।
योजना छ। र पार्टीको कुरा चाहिँ अब हामी चाहिँ तपाईँको अब पार्टीको कुरा चाहिँ हामी चाहिँ अब तपाईँको अहिले हामी वडा अधिवेशनहरू सकाइसकेपछि प्रत्येक 12 वडामा चाहिँ तपाईँको हामीहरू टोल अधिवेशनहरू गर्ने, जस्तै 1 नम्बर वार्डमा, 2 नम्बर वार्डमा चाहिँ तपाईँको 6वटा वार्ड छ, त्यस्तै गरी 1 नम्बर वार्डमा 5वटा वार्ड छ। वडा अधिवेशनहरू पनि हामी पुस मसान्तभित्रै सकाउने योजनामा छौँ।
तपाईँको पालिकामा गुट उपगुट भन्ने छैन।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका नभए 6वटै पालिकामा हाम्रो गुट उपगुट भन्ने कुरा छैन।
हामी जताकतै पुग्दा त जहाँ पनि गुट छ, उपगुट छ, भाँड भैलो छ।
त्यस्तो अहिले चाहिँ तपाईँको हाम्रो सन्धिखर्कमा 12वटा वडा मध्ये 11वटा वडामा सर्वसम्मतै वडा अधिवेशनहरू गर्न सफल भएको हुँदा हामी
भोलि पनि 12 नम्बरमा पनि गर्न सक्नुहुन्छ, त्यो अटुट विश्वास छ तपाईँलाई?
त्यसमा पनि कन्फर्म त्यस्तो छैन, हामी त्यहाँ कन्फर्म छौँ, त्यहाँ पनि सर्वसम्मत हुन्छ।
हामी कार्यक्रम स्काई बहसको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँ आउनुभयो, एउटा सन्धिखर्कको बारेमा राजनीतिक परिवेश प्रस्तुत गर्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।